Welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आजको भ्लग चाहिँ के कस्तो भनेर तपाईँहरूले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। त्यसमा हेरेर साथ दिनु होला, भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै अब हाम्रो यहाँ चाहिँ हामी चाहिँ अहिले यहाँ ओखरबाट आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुभयो होला ओखरबाटै होइन, ओखरबाटै ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। र हामी ओखरबाटै र ओखरबाटबाट यता चाहिँ अब मौवा जान्छ, मौवा हुँदै तल कोरिडोरको बाटो जान्छ भने, र यता चाहिँ हाम्रो हाँगुम जान्छ, हाँगुम नौमी बजार, र यता चाहिँ हाम्रो दशमी जान्छ, दशमी हुँदै उँभो राँके पाँचथर जाने बाटो चाहिँ यता हो। र हामी अब सर जान्छौँ, हेर्दै गर्नु होला। र यता चाहिँ तेल लाउँदै हुन्छ काकाहरूले चाहिँ है। रतिको काम हुने भएर फिदिमै जानुपर्ने हो। र बाइक चाहिँ माथि पुगिसक्यो भाइहरूको काकाहरूको चाहिँ। र हामी चाहिँ यो सर जाँदैछौँ। सप्तमी बजार चाहिँ यस्तै यस्तै छ है। आमामामामामा, सुन्दर छ नि हौ। बाटो चाहिँ यस्तै छ, यो पिच अब हुन लागेको छ। घरहरू सबै पुरानै छ, पहिलेको जस्तै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो बाटो बनेपछि चाहिँ थोरै समयमा पनि हामी चाहिँ यो राँके बजार पुग्न सकिन्छ। थाक गाउँपालिका हामी चाहिँ बजार आइसकेको छौँ हेर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आजको हाट बजार छैन, हाट बजारमा भए पनि बजार राम्रै छ। यहाँ चाहिँ धेरै विकास भइसकेको छ। भनौँ न घरसारहरू पनि ठुल्ठुलो बनिसकेको छ, गाडीहरू पनि धेरै आउन थाल्यो, पसलहरू खासै। अब यहाँबाट हामी चाहिँ भिडियोलाई कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला है। सर हामी चाहिँ एउटा उता लागिसकेको छौँ। अब चाहिँ राँके बजार आइपुग्यो र हुस्से लागिरहेछ। झन् ठाउँ ठाउँमा त केही देखिँदैन थियो। अब हाम्रो काकाहरू चाहिँ अगाडि नै छ, एकदम हुइकेको हुइकै होइन। हामी चाहिँ चोक पुग्न लागिसकेको छौँ, एकदम चिसो, पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ, रेनकोट पनि छैन, तर पानी पर्दैन होला, नपर पानी पऱ्यो भने त फेरि बाटो पनि चिप्लो हुन्छ। अब यहाँदेखि हामी देब्रेपट्टि लाग्छौँ। सर
यस्तो छ है यहाँ आज राँकेको मौसम चाहिँ यस्तो छ, एकदम चिसो। ल सर यस्तो हुस्से लागिरहेछ पुरा है। र यता चाहिँ उता चाहिँ अब इलामहरू उता झापा जाने बाटो चाहिँ यस्तो छ, आमामा एकदम चिसो।
यहाँबाट खानासाना खाएर पनि राखेबाट खाना खाएर हामी चाहिँ लाग्यौँ है। र बाटो अब यहाँदेखि थोरै छ, अप्ठ्यारै छ क्या, सानो इमली छ। त्यहाँदेखि उता चाहिँ एकदम रैला तरिकाको छ बाटो है। फेरि तल पनि ठाउँ चाहिँ एकदम अप्ठ्यारै छ क्या, त्यहाँ बनाएकै छैन। अनि नबनाएपछि त हामीलाई गाह्रै हुन्छ। त्यस्तै हो, पहाडको बाटो गाह्रो साह्रो त भइ नै हाल्छ नि, त्यस्तै हो। चिसो मौसम छ अनि घाँटी पनि पक्रेला जस्तो छ है। घरका काकाहरूले अघि नै अगाडि लगाइसकेको छ। र भिडियोलाई लाइक गरिदिनु भएको छैन चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला है गाइज। र तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर अब सब्सक्राइब चाहिँ गरिदिनु हुँदैन होइन, तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइज। ल र काका चाहिँ यहाँ छन् होइन। अनि कस्तो हुँदैछ त? ठिक छ नि?
एकदम रमाइलो भइरहेछ।
अहिले त धुलो मुलो पनि हराइगयो, जाडो पनि हुन छोडो।
काम पुऱ्याउला छ।
कहाँ कसले यति बमी फालेछ र मात्र। ले ले अलि यतैले कस्तो यार माकुरे आफ्नो ट्र्याकमा हिँड्नु नि हौ। यहाँ चाहिँ होटल छ है, नेमाङ किराना पसल एन्ड किराना पसल रहेछ है। र होटल पनि छ जस्तो लाग्यो भित्र चाहिँ, एकदम मजाको छ। आमामा आर्मी बोकेर आइदियो हो सबै यहाँ। सो हाम्रो तल आउँदैछ हाम्रो काकाहरू चाहिँ होइन, सन्न न रन्केर आउँदैछ रन्केर। आमामामा पुरा कोल्टे परिपरि आए आए केटाहरू आए। ए चाहिँ के गरेको यार, ए बाटो छेकेर गफ गरिबस्छ केटाहरू। यो त काटिदिनुपर्छ नि यार, सबै बाटो मेरै त होइन नि हौ गाइस, हाम्रो पनि पर्छ नि हौ अलिअलि बाटो त। फिदिम जाँदा 10 किलोमिटर रहेछ है यहाँबाट चाहिँ। अब हामी चाहिँ यहाँ पुगा भन्ज्याङबाट ओह्रालो लागिसकेको छौँ होइन। अब ओह्रालो तेर्सो ओह्रालो तेर्सो यस्तै यस्तै आउँछ बाटो चाहिँ। र बाटो धेरै ठाउँ नराम्रो पनि छ, खाल्टाखुल्टी पनि छ होइन। आमामामामामा धुलो, ओ my God. यस्तोमा जाउँ भने भरे उताबाट फुत्ता आइदिन्छ, के गर्नु होइन। म चाहिँ टर्निङमा ओभरटेक चाहिँ गर्दिनँ होइन, गर्नु पनि राम्रो होइन यस्तो घुम्तीमा चाहिँ क्या, म चाहिँ गर्दिनँ हो। अब यस्तोमा केही देखिँदैन अनि कसरी ओभरटेक गर्ने हो? ए रहेनछ। सो गाइस हेर्दै गर्नु होला है, अब एकदम यहाँ थाकियो, एकछिन रेस्ट गर्ने, अगाडिको भ्लग पनि आउँछ, हेर्दै गर्नु होला गाइस। एकदम बजार बजार फिदिम बजार। हामी चाहिँ तलको बाटो होइन, हामी चाहिँ माथि डाँडैबाट झर्दैछौँ ल। तर धेरै राखेदेखि उता त एकदम जाडो थियो है, र अहिले चाहिँ यता एकदम गर्मी, केहीमा बस्छ नि त त्यो बेला अन्तिममा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बेला लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, घन्टी पनि बजाइदिनु होला गाइस। हामी चाहिँ अब दोखा लाग्यौँ, जिल्ला प्रशासन कार्यालय फास्ट आइपुग्यो भन्ने हाम्रो भिडियो यहाँ टुङ्गाउँछु। धन्यवाद।